नमस्कार, तपाईहरुलाई मेरो च्यानल इडियु नेपालमा स्वागत छ। आज हामी कक्षा 8 को मानव अधिकार निबन्धबाट त्यसमा भएका सम्पूर्ण प्रश्न उत्तर लगायत सम्पूर्ण पाठको बारेमा यहाँ वर्णन गर्न गइरहेका छौँ। ल सुरु गरौँ। मानव अधिकार निबन्धबाट दिएका अर्थ आउने शब्द खोजेर लेख्नुहोस्। आफूले गर्नुपर्ने जिम्मेवारी, दायित्व। आफू जन्मेको ठाउँ, जन्मभूमि। आफ्नो प्रतिष्ठा र महत्त्वमाथिको गरिमा, स्वाभिमान। धेरै उमेर भएका नागरिक, ज्येष्ठ नागरिक। न्याय दिलाउने ठाउँ, न्यायालय। त्यस्तै अर्को नम्बरमा छ उपयुक्त समावेशक र समावेश्य शब्दका बीच जोडा मिलाऊ। र यसमा दिएको छ धातु, धातुमा चाँदी, विषय गणित, हिमाल सगरमाथा, ऋतु हेमन्त, खेल फुटबल, देश नेपाल, चरो डाँफे। र यस च्यानललाई हेर्दै हुनुहुन्छ भने तपाईले सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला र आगामी भिडियोहरू पनि तपाईहरुलाई यसरी क्रमशः म बनाउँदै जानेछु। र यति तपाईहरुले भिडियो हेरिसकेपछि यो सम्पूर्ण पाठलाई बुझ्न र जाँचमा लेख्न सजिलो अवश्य नै हुनेछ। त्यसैले यस भिडियोलाई पुरा हेर्नुहोला। दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। वाक्यमा प्रयोग गर्ने आउँछन्। यहाँ जुनै भाषा भए पनि तपाईले भाषा मिलाएर वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। बाल्यकालीन। मलाई मेरो भाइ बहिनी खेलेको देख्दा बाल्यकालीन यादहरू आउँदछ। दायित्व। म गुरुलाई सधैँ, सरी अलिकति यहाँ थोरै मिलेको छैन। प्रणाम। म गुरुलाई सधैँ प्रणाम गर्दछु। यो दायित्वको थोरै हाम्रो अलिकति यहाँ टाइपिङमा गल्ती भएको छ। सधैँ गुरुलाई आदर गर्नु मेरो दायित्व हो। यसरी तपाईले लेख्न सक्नुहुन्छ। आभास। मलाई सगरमाथा देख्दा स्वर्गको आभास हुन्छ। अर्को नम्बरमा रहेको छ तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। रीतिरिवाज। हाम्रो समाजमा हाम्रा आफ्नै रीतिरिवाज छन्। मर्यादा। हामीले मर्यादा नाघेर अघि बढ्नु हुँदैन। यसमा अर्को पनि मिलाउन सकिन्छ। हाम्रो मर्यादा अनुसार कुनै पनि अफिसमा हामीले काम गर्नुपर्दछ। विकृति। हामीले समाजमा रहेका विकृतिलाई हटाउनु पर्छ। बहुभाषिक। नेपाल बहुभाषिक देश हो। बोध र अभिव्यक्ति। नम्बर 3, मानव अधिकार निबन्ध पढी सोधिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। हाम्रो मानव अधिकार भन्ने निबन्धमा यहाँ छोटा छोटा क्वेसनहरू सोधिएका छन् र तिनीहरूको उत्तर यस प्रकार रहेको छ। 1 नम्बरमा छ क, मुलुकको सर्वोच्च कानुन कुन हो? मुलुकको सर्वोच्च कानुन संविधान हो। असल नागरिकको कर्तव्य के हो? असल नागरिकको कर्तव्य आफूलाई स्वयंसेवीकताको रूपमा रूपान्तरित गर्नु हो।
मानव अधिकारका बारेमा कसले कुरा बुझाउनु भएको थियो? मानव अधिकारका बारेमा गुरुहरूले कुरा बुझाउनु भएको थियो। नेपाली विश्वमा कसरी उदाहरणीय बन्ने गरेका छन्? विविधताभित्रको एकता, सहिष्णुताका कारण नेपाली विश्वमा उदाहरणीय बन्ने गरेका छन्। निबन्धको अन्तिम अनुच्छेदमा कुन कुन विषयवस्तु समेटिएको छ? निबन्धको अन्तिम अनुच्छेदमा नागरिकता पाएपछिका म पात्रका रहरहरू र अधिकारका लागि पहल गरिरहँदा कसैको चरित्र हत्या गर्नु नहुने र गोपनीयता कायम गरिराख्नुपर्ने कुरा समेटिएको छ। मानव अधिकार निबन्धको मलाई आफ्ना अभिभावकप्रति कहिले पनि देशलाई बिर्सँदैन अनुच्छेद मौन पठन गर्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यो तपाईहरूको किताबमा छ, यसलाई तपाईले एकपटक पढ्नुहोस् र यसको उत्तर यस प्रकार रहेको छ। म पात्रको जन्मदर्ता कसले गर्नु भएको थियो? म पात्रको जन्मदर्ता आफ्ना अभिभावकले गर्नुभएको थियो। म पात्रको नागरिकता कति वर्षको हुँदा बनाइएको थियो? म पात्रको नागरिकता 16 वर्षको हुँदा बनाइएको थियो। म पात्रका लागि नागरिकता पाउनु भनेको के के पाउनु जस्तो थियो? म पात्रका लागि नागरिकता पाउनु भनेको राष्ट्रिय पहिचान पाउनु र असल नागरिकको रूपमा चिनाउनु जस्तै थियो। म पात्र किन खुसीले गदगद भएको थिएँ? म पात्र नागरिकता पाएर खुसीले गदगद भएको थिएँ। मानव अधिकार निबन्धका आधारमा दिएका विषयवस्तुको क्रम मिलाएर कापीमा लेख्नुहोस्। यसलाई हामीले क्रम मिलाएर लेखेका छौँ। मलाई घर, परिवार र समाजले धेरै कुरा सिकाउनु। पक्राउ परिरहँदा पक्राउ पर्नुको कारण खुलाइन्छ कि खुलाइँदैन भन्ने खुल्दुली हुनु। नागरिकता भएपछि सरकारबाट पाउने धेरै सुविधा पाउनु। स्वतन्त्र भएर हिँडडुल गर्न तथा आफ्ना असल विचार व्यक्त गर्न रोकावट नहुनु। सच्चा मानव अधिकारका पक्षमा लागिरहने मानव अधिकारवादी बन्ने अठोट गर्नु। 16 वर्ष पुगेपछि मेरो नागरिकता बन्नु। संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका क्षेत्रमा विशेष अधिकार निर्धारण गर्नु। यी कुराहरू चाहिँ हामीले क्रम मिलाएर लेख्यौँ। मानव अधिकार निबन्ध पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। क. नागरिकता पाएपछि म पात्रको कस्तो प्रभाव परेको थियो? यसको उत्तर, नागरिकता पाएपछि म पात्र खुसीका साथ गदगद हुँदै नेपाली धरतीलाई ढोगेका थिए। अब आफूले राष्ट्रिय पहिचान पाएको हुनाले आफू असल नागरिक भएर चिनाउने मन थियो। ऊभित्र राष्ट्रियताको भावना उर्लिएर आएको थियो। मानिसले स्वतन्त्र भएर गर्न पाउने कुरा के के हुन्? उत्तर, मानिसले स्वतन्त्र भएर हिँडडुल गर्न, आफ्ना असल विचार व्यक्त गर्न, चाहे जति पढ्न, बिरामी हुँदा स्वास्थ्य उपचार पाउन, सुरक्षित आवासमा बस्न र पेसा व्यवसाय गर्न पाउँछ। आफ्ना रीतिरिवाज र परम्परा अनुसार सांस्कृतिक कार्यक्रममा सहभागी जनाउन, स्वतन्त्र रूपले आफ्नो भाषा, संस्कृति, सभ्यता र लिपिको संरक्षण गर्न आदि पाउँदछ। हामीले कसरी मानव अधिकारको प्रयोग गरिरहेका छौँ? यसको उत्तर, हामीले आफ्ना रीतिरिवाज र परम्परा अनुसार सांस्कृतिक कार्यक्रममा सहभागी भएर स्वतन्त्र रूपले आफ्नो भाषा, संस्कृति र सभ्यता र लिपिको संरक्षण गरेर आफ्नो अमूल्य मतदान गरेर आफ्नो गाउँ, ठाउँ र राष्ट्रको समुन्नत गर्न सक्ने नेतृत्वको चयनका लागि सहभागिता जनाएर मानव अधिकारको प्रयोग गरिरहेका छौँ। दण्ड सजाय भोग्नुपर्दा कुन कुन कुरामा सचेत हुनु आवश्यक छ? यसको उत्तर, दण्ड सजाय भोग्नुपर्दा दण्ड सजाय भोग्नुको कारण खुलाइन्छ कि खुलाइँदैन, पक्राउ गरेपछि शारीरिक तथा मानसिक यातना दिए के गर्नु पर्ला, अपमानजनक, अमानवीय र निर्मम व्यवहार गरे के गर्नुपर्छ भन्ने कुरामा सचेत हुनु आवश्यक छ। संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका बारेमा कस्ता कस्ता अधिकार निर्धारण गरेको छ? संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका बारेमा विशेष अधिकार निर्धारण गरेको छ। मानव, आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकार निर्धारण गरेको छ। स्वतन्त्र रूपमा पेसा व्यवसाय सञ्चालन गरी वैध सम्पत्ति जम्मा गरी प्रयोग गर्न पाउने अधिकार सुनिश्चित गरेको छ। मतदान गर्ने अधिकार साथै आफ्नो भाषा, संस्कृति, सभ्यता र लिपिको संरक्षण गर्ने अधिकार पनि निर्धारण गरेको छ। अधिकारको हनन भएमा खबरदारी गर्न हुने अधिकार पनि निर्धारण गरेको छ। 7. मानव अधिकार निबन्धको अन्तिम अनुच्छेदबाट चारवटा प्रश्न बनाउनुहोस्। यहाँ मैले चारवटा प्रश्न बनाएको छु। तपाईहरूले पनि आफ्नो प्रश्न बीचबाट बनाउन सक्नुहुनेछ। क. म पात्र ठुलो भएपछि के गर्ने इच्छा थियो? ख. म पात्रमा कसरी चेतना फैलाउने रहर थियो? ग. अधिकार नपाएकामा पहल गर्नुपर्छ। कसरी गर्नुपर्छ? अधिकार नपाएमा पहल कसरी गर्नुपर्छ? घ. अधिकारका लागि पहल गर्दा के कुरामा ख्याल गर्नुपर्छ? हामीले चारवटा क्वेसनहरू बनाएका छौँ। यसमा कुनै कुनै टाइपिङमा अलिकति थोरै गल्ती भएको छ, त्यसको लागि म क्षमा चाहन्छु। व्याख्या गर्नुहोस्। मानवका आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकार हुन्छन्। यसलाई हामीले व्याख्या गरेका छौँ। प्रस्तुत वाक्यांश मानव अधिकार भन्ने निबन्धबाट साभार गरिएको हो। उक्त वाक्यांशमा संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका क्षेत्रमा विशेष अधिकार क्षेत्र निर्धारण गरेको र उक्त अधिकारहरू आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकार हुन् भन्ने कुरा स्पष्ट पार्न खोजिएको छ। मानव अधिकार भन्नाले सबै मान्छेले केवल मानव भएको नाताले पाउनु पर्दछ। यी अधिकारहरू विश्वव्यापी हुन्, त्यसैले प्रत्येक मानिसले पाउनु पर्छ। मान्छेको जात, धर्म, सम्प्रदाय, राष्ट्रियता, उमेर, लिङ्ग, राजनीतिक विचार, ज्ञान, अपाङ्गता, लैङ्गिक झुकाव आदि जेसुकै भए पनि कुनै फरक पर्दैन। प्रत्येक मानिसले मानव अधिकार पाउनुपर्छ। मानव अधिकारको प्रकृति विश्वव्यापी, अविभाज्य र अपहरणीय हुन्छ। हामीले मानव भएको नाताले आय आर्जनका लागि पेसा सञ्चालन, व्यवसाय गर्न, रीतिरिवाज परम्परा अनुसार सांस्कृतिक कार्यक्रममा सहभागिता जनाउन सक्छौँ। आफ्नो गाउँठाउँमा राष्ट्रको संरक्षण गर्न सक्ने नेतृत्वको चयनका लागि सहभागिता हुन सक्छौँ। प्रदेश र स्थानीय तहबाट सुनिश्चित गरिन्छ र गरिनु पनि पर्दछ। अतः संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका क्षेत्रमा सुनिश्चित गरेका आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकारहरू विश्वका जुनसुकै बालबालिका, पुरुष, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता जे भए तापनि मानव भएको नाताले पाउने अधिकार हुनुपर्छ। प्रश्न नम्बर 9, मेरो रीतिरिवाज र पेसा व्यवसायमाथि कसैबाट हस्तक्षेप हुनु हुँदैन। यस भनाई निबन्धका आधारमा प्रश्न पार्नुहोस्। यस भनाइलाई चाहिँ हामीले यहाँ निबन्धको आधारमा चाहिँ प्रश्न पार्न गइरहेका छौँ। मानव अधिकार मानिसको रूपमा जन्मेकै कारण मानव मात्रले पाउने नैसर्गिक अधिकार हो। यी अधिकारहरू विश्वव्यापी हुन्छन्, त्यसैले प्रत्येक मानिसले यो अधिकार पाउनु पर्दछ। मानवले पाउने अधिकार मध्ये आर्थिक र सांस्कृतिक अधिकार पनि महत्त्वपूर्ण अधिकार हुन्। मानिसले आफ्नो जात, धर्म आदिका आधारमा परम्परा अनुसार मनाइने सांस्कृतिक कार्यक्रममा सहभागी हुन सक्छ। प्रत्येक मानिसले स्वतन्त्र भएर वैध सम्पत्ति जोड्न र प्रयोग गर्न पाउँछ। यसका लागि सञ्चालन गरिएका पेसा व्यवसायमाथि कसैलाई कसैको हस्तक्षेप हुनु हुँदैन। 10. नेपाल एउटा बहुभाषिक सदुपयोग पनि हो। निबन्धबाट मुख्य मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् र सारांश लेख्नुहोस्। म बहुभाषिक, बहुजातीय तथा बहुसांस्कृतिक मुलुकको नागरिक भन्न रुचाउनु। मानव मानव बीच कुनै भेदभाव नभई समानता हुनु। जात, धर्म, भाषा, संस्कृति फरक भए पनि सबैको जैविक पक्ष समान हुनु। विविधता भित्रको एकता, सहिष्णुताका कारण तमाम नेपाली मानव विश्वमा उदाहरणीय बन्नु। सारांशमा हामीले एउटा यति कुरा लेख्न सक्दछौँ। सारांश, विविधताभित्रको एकता। नेपाल बहुभाषिक, बहुजातीय तथा बहुसांस्कृतिक देश हो। त्यही देशको नागरिक हुँ जहाँ मानव मानवबीच कुनै भेदभाव नभई समानता हुन्छ। यहाँ जात, धर्म, संस्कृति फरक भए तापनि सबैको जैविक पक्ष समान छ। त्यसैले विविधता भित्रको एकता भएको मुलुक भनेर विश्वमा उदाहरणीय बनेको छ। अनुच्छेदमा भएका शब्द जम्मा 129, सारांशमा लेख्नुपर्ने शब्द 43, सारांशमा लेखिएका शब्द पनि 43। 11. मानव अधिकार निबन्धको सार लेख्नुहोस्। मानिस भएर जन्मेका नाताले पाउने अधिकार नै मानव अधिकार हो। यो अधिकार विश्वका सबै मानिसहरूले पाउनुपर्छ। मानिसले आफ्नो अधिकार, कर्तव्य र दायित्वको बारेमा बुझेको हुनुपर्छ। नागरिकता पाउनु भनेको देशको राष्ट्रिय पहिचान धारण गर्नु हो। राष्ट्रप्रेमी नागरिकलाई नागरिकता पाउनु सबैभन्दा खुसीको क्षण हो। असहाय, वृद्धवृद्धा, अपाङ्गता भएका र दीनदुखीले सेवा पाउनु उनीहरूको अधिकार हो। नागरिकता प्राप्त गरेपछि मानिसले सरकारबाट पाउने सबै सुविधा प्राप्त गर्न सक्छ। संविधान मुलुकको सर्वोच्च कानुन हो। संविधानकै आधारमा देशभित्र मानव अधिकारका कुरा व्यवहारमा रहन्छ। मानिसलाई स्वतन्त्र भएर हिँडडुल गर्न तथा आफ्ना असल विचार व्यक्त गर्न कुनै रोकावट हुँदैन। मानिसको रीतिरिवाज र पेसा व्यवसायमाथि कसैको हस्तक्षेप हुनु हुँदैन। कसैले पनि बाल अधिकारका सन्दर्भमा खबरदारी, असल नेतृत्वको छनौट र कर्तव्य पालना जस्ता कुराबाट कहिल्यै पछि हट्नु हुँदैन। नेपाल बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक विशेषता भएको मुलुक भए तापनि समानता रहेको छ। त्यसैले नेपाल विविधताभित्र एकता भएको मुलुक भनेर विश्वमा उदाहरणीय बनेको छ। स्वास्थ्य सङ्घले मानव आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक, राजनीतिक अधिकार भनी विशेष अधिकार क्षेत्र निर्धारण गरेको छ। अधिकारको कुरा गरिरहँदा मानिसबाट अन्जानमा गल्ती पनि हुन सक्छ। गल्ती भएमा न्यायालयको नियम अनुसार दण्ड सजाय भोग्नुपर्छ। हामीले अधिकारका लागि पहल गरिरहँदा कसैको चरित्र हत्या र गोपनीयता कायम राख्नु पर्दछ। नम्बर 12, मानव अधिकार निबन्धका आधारमा मानव अधिकारका विषय क्षेत्रको कसरी उपयोग भएको पाउनु भएको छ? संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका बारेमा विशेष अधिकार क्षेत्र निर्धारण गरेको छ। स्वतन्त्र रूपमा हिन्डुल गर्न र आफ्ना मनमा लागेका असल विचार विभिन्न माध्यमबाट व्यक्त गरेका छन्। चाहे जति पढ्न र बिरामी हुँदा स्वास्थ्य उपचार पाएका छन्। सुरक्षित आवासमा बस्न, स्वतन्त्र भएर वैध सम्पत्ति जोड्न र प्रयोग गर्न, कुनै रिवाज अनुसार आफूले मान्दै आएको सांस्कृतिक कार्यक्रममा सहभागी हुन पाएका छन्। आफ्नो भाषा, संस्कृति, सभ्यता र लिपिको संरक्षण गर्न पाएका छन्। दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्। दयावीर सधैँ अस्पताल जान्छन् र त्यहाँ पैसाको अभावका कारण उपचार गर्न नसकिरहेका व्यक्तिको पहिचान गर्छन्। तिनका लागि आवश्यक औषधि र खानेकुरा किनेर दिन्छन्। जबसम्म त्यस्ता व्यक्तिको उपचार हुँदैन तबसम्म दयावीर तिनको रेखदेखमा खटिरहन्छन्। त्यस्तै तपाईलाई पनि कोही कसैप्रति सेवा गर्ने इच्छा जाग्छ होला। किन र कुन कारणले त्यस्तो इच्छा जागेको हो भन्ने कारणसहित कक्षामा सुनाउनुहोस्। यसमा तपाईहरूलाई जुन कुरा इच्छा लागेको छ त्यो सुनाउँदा पनि हुन्छ र मैले एउटा यहाँ लेखेर दिएको छु, पढ्नुहोला। भाषिक संरचना र वर्णविन्यास। दिएको अनुच्छेद पढ्नुहोस् र रेखाङ्कित शब्दबारे छलफल गर्नुहोस्। दातारामले व्यावसायिक रूपमा खेती गर्ने निर्णय लिनुभयो। उहाँले खेती सम्बन्धी तालिम पनि पाउनुभयो। त्यसपछि गाउँले सबैलाई आधुनिक खेती सम्बन्धी जानकारी गराउन थाल्नुभयो। अहिले उहाँका परिवारका सबैजना खेतीबारीमा देखिन थालेका छन्। सबैजना बिहानै उठेर कुटो कोदालो अनि खेतबारी कुदालो लिएर खेतबारीमा जान्छन्। उनीहरू दिनभरि गोडमेल गरिरहन्छन्। आफ्नो मेहनतबाट अन्नबाली राम्ररी अन्न फल्ने मेहनत गरेपछि अन्न फल्ने रहेछ। जीविका चलाउन युवा विदेश जानुपर्ने छैन। आफ्नो देशमा पसिना पोख्न पाएका छन्। नेपाल भूमि उर्वर हुनेछ, देशले विकासको गति लिनेछ। अब यसमा भूतकाल दिनुभयो, पाउनुभयो, थाल्नुभयो। वर्तमानकाल थालेका छन्, बोक्छन्, जान्छन्, गरिरहन्छन्, उब्जाउँछन्। भविष्यतकाल थालेका छन्, बोक्छन्, जान्छन्, गरिरहन्छन्, उब्जाउँछन्। दिएका भूत, वर्तमान तथा भविष्यतकालका क्रियापद पहिचान गरी अलग अलग तालिका बनाई कापीमा लेख्नुहोस्। भूतकाल खायो, भयो, आए, बसी, हिँड्यौ, भए, आए, लेख्यौ, पढ्यौ, भनिन्, हेरी। वर्तमानकाल बस, हिँड्छु, खान्छौ, पढ्छे, दिन्छे, लिन्छु, आउँछेउ, लेख्छन्, हुन्छ, बस्छिन्। भविष्यतकाल पढ्नेछु, आउनेछु, जानेछौ, भन्नुहुनेछ, लेख्नेछौ, सुत्नेछ। अब हामीले अर्को भन्छ उठ्छु, थुन्छु, खान्छु, जान्छु, पढ्छु, खेल्छु, फर्किन्छु जस्ता वर्तमान कालका क्रियापद प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस्। प्रायजसो म बिहान दिदीसँग नै उठ्छु, हात मुख धुन्छु, नित्य कर्म सकी परिवारका सबै सदस्यसँग बसी चिया खाजा खान्छु। त्यसपछि किताब लिएर पढ्न बस्छु। कहिलेकाहीँ गृहकार्य पुरा नभएको भए पुरा गर्छु त कहिले कथा कविता पढ्छु। खाना खाएर 9 बजे विद्यालय जान्छु। विद्यालयमा पनि ध्यान दिएर राम्ररी पढ्छु। दिउँसो खाजा समयमा घरबाट ल्याएको खाजा खान्छु र केही साथीहरूसँग खेल्छु अनि बेलुका 4 बजे विद्यालय छुट्टी भएपछि साथीहरूसँग घर फर्कन्छु। कोष्ठमा दिएको निर्देशन अनुसार तलका वाक्य परिवर्तन गर्नुहोस्। सरिता कम्प्युटर सिक्दैछन्। यसलाई भूतकालमा परिवर्तन गर्नु पर्यो। सरिता कम्प्युटर सिक्दै थिइन्। म दिनभरि गृह कार्यमा व्यस्त छु। भविष्यकालमा लानु पर्यो यसलाई। म दिनभरि गृह कार्यमा व्यस्त रहनेछु। तपाईले हामीलाई नृत्य सिकाउनु भयो। यसलाई वर्तमान कालमा लाँदा तपाईले हामीलाई नृत्य सिकाउनुहुन्छ। तिमी पोखरीका माछालाई चारो हाल्नेछौ। यसलाई भूतकाल बनाउँदा तिमीले पोखरीका माछालाई चारो हाल्यौ। अर्को छ उनीहरू फुटबल खेलेर विश्व प्रसिद्ध भए। यसलाई भविष्यकालमा परिवर्तन गर्ने। उनीहरू फुटबल खेलेर विश्व प्रसिद्ध हुनेछन्।